नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेको एक हप्ता पनि पुगेको छैन। तर पहिलो गाँसमै ढुङ्गा भनेझैँ ओली नेतृत्वको वर्तमान सरकारको सुरुवात राम्रो हुन सकेको छैन। प्रधानमन्त्री ओली आफ्नैहरूबाट आलोचित हुनु परेको छ। विपक्षी दलहरूबाट पनि प्रश्नै प्रश्नले घेरिनु परेको छ। आफूले शपथ ग्रहण गरे लगत्तै मन्त्री परिषदलाई पूर्णता दिएर वाहवाही पाएका ओलीले लगत्तै मन्त्री परिषदलाई समावेश नबनाएको भन्दै आलोचना खेप्नु परिरहेको छ। 21 सदस्यीय ओलीको मन्त्रीमण्डलमा एकजना पनि दलित मन्त्री छैनन्। कंग्रेसबाट सहमहामन्त्री जीवन परियार र एमालेबाट छविलाल विश्वकर्मा मन्त्रीको दावेदार थिए। तर न त कंग्रेसले परियारलाई नै सरकारमा पठायो, न त एमाले विश्वकर्मालाई नै मन्त्री बनायो। ओली सरकारको कमी कमजोरी ढुकेर बसेका विपक्षी दलहरूका लागि अहिले यही विषय मसला बनेको छ।
दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्?
विपक्षी दलहरूले मात्रै होइन, सत्ता पक्षबाटै पनि ओली सरकार समावेशी नबनेको विषयमा चर्को असन्तुष्टि देखिएको छ। दलित मन्त्री नबनेकोमा कंग्रेसभित्र प्रधानमन्त्री ओलीको आलोचना त भएको छ नै, सँगै पार्टीको नेतृत्वप्रति पनि चर्को आलोचना भएको छ। खास गरी दलित समुदायको प्रतिनिधित्व गर्ने नेताहरू कंग्रेसभित्र असन्तुष्ट छन्। दलित मन्त्री नबनेको विषयमा मात्रै होइन, कंग्रेसभित्र महिलालाई समेत नजरअन्दाज गरेको विषय जोडतोडले उठेको छ। बुधबार कंग्रेसको भातृ संगठन नेपाल महिला संघको भवन शिलान्यास कार्यक्रममा महिला नेत्रीहरूले सभापति शेरबहादुर देउवाकै अगाडि वर्तमान सरकारमा महिलाहरूको सहभागिता न्यून रहेको बताएका थिए। यस विषयमा देउवा मौन रहे पनि नेता डाक्टर शशाङ्क कोइरालाले यो देशमा महिला प्रधानमन्त्री बनेको हेर्न चाहेको बताएका थिए।
महिलाहरूलाई कसरी आकर्षित गर्नुहुन्छ, झन् झन् बढी महिलाहरूलाई जति आकर्षित गर्नुहुन्छ त्यति हामी सफल हुन्छौँ। महिलाहरूलाई ब्याक बेन्च बनाएर होइन, अगाडि सार्नुपर्छ। म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर। अब आउँदो दिनहरूमा मलाई लाग्छ महिला प्रधानमन्त्री पनि तपाईँहरूले पाउनुहुन्छ।
कंग्रेसभित्र दलित र महिलालाई अवसर नदिएको विषयमा मात्रै होइन, योग्य र सक्षम व्यक्तिलाई मन्त्री नबनाएको विषयमा समेत असन्तुष्टि देखिएको छ। मन्त्री बन्ने चर्चा चले पनि ओली सरकारको मन्त्रीमण्डलमा नसमेटिएका कंग्रेस नेता डाक्टर चन्द्र भण्डारीले पनि असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गरेको दिन गत सोमबार नै फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका थिए, कतिपय घटनाहरू आनन्ददायी र शिक्षाप्रद हुन्छन्, धेरै दुखी र खुसी हुनु पर्दैन, उपयुक्त समयको प्रतीक्षामा छु। मन्त्री छनौटमा कंग्रेसभित्र जति असन्तुष्टि छ त्यति नै चित्त दुखाइ एमाले भित्र छ। एमालेमा 10 भाइ भनेर चिनिएका नेताहरू मन्त्री बन्न सकेनन्।